दशौंको एउटा सुन्दर पक्ष चाहिँ के भइदियो भन्दा यसरी घोषणा गरेकै समयमा सरकारले बजेटमा नै उद्घोषण गरिदिया चाहिँ सुखद पक्ष भयो। त्यही भएर अघि नै हामीले दशौंको हुने नहुने अन्यलता यो बजेटभन्दा अगाडि सबैमा थियो। धन्न योपालि हामी सबैलाई एउटा आँट हौसला किन पनि आएको छ भन्दा बजेटले यसलाई सम्बोधन गरिदिएको छ। संरचनाको कुरामा पनि यो अगाडि र अहिले भनौँ न यो 3 महिनाको एक्सर्साइजमा हामी यहाँ पुगेका हौँ। लगभग 10 करोड जति चाहिँ हामीले कर्णालीको संरचनाको लागि भनेर यही पालि श्रावणबाट चाहिँ निकास गर्ने हिसाबले त्यो पनि कुनै कन्डिसनभन्दा पनि सशर्त हिसाबले नै हामीले मन्त्रालयले राख्नुभन्दा पनि यो दशौंको लागि नै भन्ने दिने तयारी थियो। तर स्रोतहरू सीमित भएकोले गर्दा प्रतियोगिता आयोजनाको लागि भनेर सरकारले जुन त्यो 60 करोड रुपियाँ चाहिँ मन्त्रालयको कुल बजेटबाट तानिदिँदाखेरि चाहिँ त्यसमा चाहिँ अलिकता कम हुन गएको रकम। खेलहरू पहिला नौमा 36वटा खेल भएको रहेछ, अहिले यहाँ हेर्दाखेरि कति 16-17वटा गर्न सक्ने देखिएको छ। यसको लागि चाहिँ एकदम राम्रो प्लानिङ चाहिने पनि देखिएको छ। यो म तपाईँहरू मार्फतै पनि के निवेदन गरौँ भन्दा अहिले आवासीय समस्याहरू हुन्छ कि भन्ने चाहिँ हिजो साँझको हाम्रो अनौपचारिक बैठकले पनि यो खेल दशौँ गर्दाखेरिको एउटा चुनौती अहिले तत्कालको लागि हामीले पहिचान गरेको चुनौती चाहिँ के छ भन्दाखेरि त्यत्रो टोटल हेर्दाखेरि मेरो विचारमा 10,000 जति मान्छेको लागि आवासको चुनौती छ। अब त्यसलाई अहिले साथीहरूले रचनात्मक तरिकाले सल्लाह दिनुभएको अनुसार चाहिँ त्यसलाई बरु अलिकति लामो गरेर प्री इभेन्ट गरेर गर्ने कि होइन। अब आजै हामी छिट्टै उद्योग वाणिज्य सङ्घ, होटल एसोसिएसन यहाँकोसँग पनि कुरा गरेर कसरी पूर्ति गर्न सक्छ भन्ने त्यो चाहिँ एउटा प्लानिङ, प्रपर प्लानिङ गर्दैछौँ।